ढेँडो किङ हुँ म, ढेँडो किङ। आज मैले तपाईँहरू सामुन्ने ढेँडो लिएर आइसकेको छु गाइस। ढेँडो ल्याउन त लिएँ, तर आज मलाई अलिक हतार हतार भएर अलिकति कस्तो काँचो काँचो जस्तो छ, साह्रो पनि भयो। आज पनि रहेको छ चिकनै रहेको छ गाइस, होइन। अब यहाँ चाहिँ इटाली, यो चाहिँ केरलाको स्पेसल खाना इडली, इडली रे है। यो चाहिँ यसको एउटा डाई हुन्छ, त्यसमा ढाक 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 बनाउने गाइस। अनि अब नखा भनेले अब यस्तो दिइहाल्छ होइन। अब यसको झोल पनि थियो उता त्यहाँ कोकोनटको, त्यो झोल मैले खान छोडिदिएँ, मैले लिएन। अनि त्यही भएर मैले यो मात्रै लिएको छु गाइस। यो र ढेँडो लिएर आइसकेको छु। ढेँडो त मेरो ढेँडो लभर त लभरै हो म गाइस। अब यसलाई म स्टार्ट गर्छु इडलीबाट, इडली हो कि इटाली हो है। यो फेरि अमिलो अमिलो हुन्छ क्या। झोल खालि यतै जान्छ क्या, अनि त्यही भएर ओह्रालो छ नि त्यो। मन भयो त आज, किनकि म बाहिर गएको थिएँ, अनि गाडी पनि लागिरहेको थियो, मलाई गाडी लाग्छ क्या मलाई त्यो कारको त्यो एकदम गन्ध के एकदम मन पराउँदैन कि मलाई, टाउको दुखिहाल्छ। साउले आज साउले कपडा किनिदिएको थियो, अनि त्यही भएर अनि गएको थियो ड्राइभर र म गएको। मलाई त एकदम त्यो गाडीको गन्धले टाउको दुखेर म त झरेर आएको। म त झरेर जान्छु, हिँडेर जान्छु भनेर म त हिँडेर आएको।
मार्केटमा आयो अनि त्यहाँ धरेर हिँडेर आएको। यस्तो चक्कर लाग्छ कि त्यो गाडीको त। यो खाने अब मैले ढिँडो खान सक्दिनँ, अब चक्कर लाग्यो नि त, टाउको दुखिरहेको क्या, त्यो भएर मैले खान सकिनँ है। अब यो मासु पनि मैले खान सकिनँ। यो फेरि अमिलो अमिलो हुन्छ गाई, सुरुमा बिग्रेको भनिरहेको अमिलो गनाउँछ नि त। यो चाहिँ चामलबाट बनाउँछ, चामल भिजाउँछ अनि त्यसलाई चाहिँ मसिनो गरेर पिस्छ, अनि पिसेपछि त्यसैको बनाउँदो रहेछ कि त। गिफ्ट आयो। मैले कपडा धोएर सुकाइसकेँ उता, सुकाएको छु किनकि एकदम गनाउँछ नि त, गनाएको छ, नयाँ कपडा गनाउँछ कि बिस्तारै, अनि त्यही भएर मैले धोएर उता झुन्डाइदिइसकेँ। मेरो गिफ्ट भनेको यही हो, यो टी सर्ट मैले धोएर धोइसकेको छु। यो चाहिँ पोहोर लिएको होइन, आज यो लाएर गएको थिएँ, यो लाएर गएको थिएँ। प्यान्ट चाहिँ धोएन। यो टी सर्ट नयाँ हो, यो प्यान्ट लिएँ मैले, यस्तो प्यान्ट लिएँ। यस्तो गनाछ, कस्तो कस्तो गनाउने के, त्यही भएर मैले धोएर सुकाइहालेको कि, मैले धोएर सुकाइहालेको। यस्तो गनाछ, टाउको दुखिरहेको छ मेरो त। ए बाबा, ल गाइस फेरि तल सामान आएछ, सामान लिएर यहाँ माथि राख्नु पऱ्यो। आज साउ छाउनी छैन नि त, त ससुराल गएको छ कि, ससुराल कि नाति ससुराल गया हे। ल बाबा गाइस,
मैले ढिँडो र मासु खाइसकेर खानु चाहिँ सक्थेँ। अब म बाहिर कारमा गएर गाडीमा गएर आएँ नि त, बजार गएर आएँ नि, अनि मलाई टाउको दुखेको, चक्कर लाग्यो नि, त्यही भएर मैले सकेन है गाइस।